वास्तविकता मान्छेको धरातल के हो भन्ने कुरा नि मान्छेले बुढोपाकाले भनेछ क्या, एकचोटि तिमीले डोकोले छोप्छ, के अरे थुन्सेले छोप्छौ, दुईचोटि कुनै न कुनै दिन डोकोले छोप्नु पुग्छ अरे भन्ने एउटा उखान छ नि त।
व्यथितिको दलदलमा धरान भनिएको छ, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
तपाईँको कर्मचारीहरूले घुस खान नपाउने कुराहरू आए, यी सबैहरू कुरा कसैबाट थाहा खान नपाएपछि र त्यहाँबाट चाहिँ के भयो त भन्दाखेरि त अब हर्क साम्पाङको नेतृत्वलाई त एकदम राम्रो भयो, सबै कर्मचारीहरूले
हर्क साम्पाङ त बेसुरको मान्छे हो भन्ने भनिएको छ।
सुरको मान्छेहरूले चलाएर अहिलेसम्म यस्तो भएको होला नि त धरान, होइन? सुरको मान्छेहरूले चलाउँदाखेरि नै होला यहाँ तपाईँको 16वटा सरकारी ठुला ठुला तपाईँको चाहिँ नि कार्यालयहरू अन्यन्त्र सरेर गए।
दर्शकबिन, यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका अध्यक्ष समिर तामाङ धरानबाट। हामी यति बेला कृतिपुरमा छौँ। शुभ बिहानी भन्न चाहन्छु समीरजी।
हस्, नमस्ते, धन्यवाद। ठाउँमा चाहिँ बुझेँ होइन, अब के छ त तपाईँहरूको विचार भनेर मैले सोधेँ होइन। अब यहाँ के कसलाई दिँदै हुन्छ भन्दाखेरि चाहिँ अब जस उहाँहरूको एउटा चाहना चाहिँ किर्तिपुर परिवर्तनको लागि एकदम तयार बसेर होइन, तपाईँको चाहिँ नि अब एउटा हुन्छ नि त्यो प्रतीक्षाको घडीमा चाहिँ रहेछ, आतुर रहेछ, थुप्रै ठाउँमा गएर हेरेँ, बुझेँ, यसो छलफल गरेँ होइन। जस उहाँहरू सकारात्मक देखेँ मैले, अत्यन्तै पोजिटिभ देखेको छु मैले।
भनेपछि किर्तिपुरवासीको लागि आफूले डिस्टिङसन ल्याउने अथवा हुन्छ नि राम्रो मार्क ल्याएर परीक्षामा उत्तीर्ण हुने दिन अब धेरै छैन।
हो हो, उत्कृष्ट, अवश्य भने अब भोलि अब घन्टा मात्रै हो, अब भोलि अब लगभग 7 बजीदेखि भोटिङ सुरु भइहाल्छ लगभग होइन, अनि पर्सिको दिन त काउन्टिङ सुरु भइहाल्छ।
दिनको त नभनौँ, अब भनेको घन्टाको कुरा छ होइन?
अब भोलि चाहिँ हाम्रो किर्तिपुर तपाईँको नगरपालिका का चाहिँ आम नागरिकको चाहिँ एउटा परीक्षाको घडी हो होइन। यो परीक्षामा उहाँहरू उत्तीर्ण हुनुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास लागेको छ।
भनेपछि यो परीक्षाको घडीमा किर्तिपुरवासी हुँदै गर्दाखेरि तपाईँलाई लाग्दैछ पक्कै पनि सही नेतृत्वलाई नै चुन्नेछन्।
यो त एकदम डेफिनेटली 100% म त सत्य के अरे एकदमै विश्वस्त छु होइन।
तर
र यस हो
एकापट्टि पार्टी छ भने एकापट्टि स्वतन्त्र छ भने स्वतन्त्र आज एकजना मात्रै छैनन् त्यहाँनिर फेरि।
स्वतन्त्र हो होइन, यस्तो छ नि त, स्वतन्त्र भर्सेस दल हो सिधै कुरो, तर दल पनि त थोरै त छैन फेरि त्यहाँ, त्यस्तो पनि त कुरो आयो नि त। मैले अधिकांश ठाउँमा गएर सोधिसकेँ स्वतन्त्रलाई कि उसलाई भन्दा लगभग तपाईँको 60-70% उहाँहरूको जवाब स्वतन्त्रलाई भन्ने खालको कुरा आयो। त कसलाई दिन्छ भन्ने कुरा चाहिँ त्यहाँ रहेको कुरो होइन। अब पार्टी भने त पार्टी त धेरै छ नि त, बाघी उम्मेदवारहरू पनि सबै पार्टीकै भइहाल्यो होइन। त्यस कारणले गर्दाखेरि म त निर्धक्क छु र म के आह्वान पनि गर्न चाहन्छु भने किर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदी तथा दिदीबहिनीहरूलाई तपाईँहरूको स्वविवेक प्रयोग गरेर होइन, तपाईँहरूलाई संविधानले दिएको अधिकारले तपाईँले प्रयोग गर्नुपर्छ। एक्ज्याक्टली यसलाई भोट देऊ भनेर अब यो अहिले मौन अवधिको बेलामा यतिखेर भनिरहँदाखेरि विवाद होला, तर यति चाहिँ म भन्न चाहन्छु तपाईँहरूको स्वविवेक प्रयोग गरेर तपाईँहरू समयमै मत दान केन्द्रमा पुगेर होइन आफ्नो मतलाई चाहिँ सुनिश्चित गरेर होइन आउने भावी पिँढीको लागि तपाईँले सम्झेर भोट गर्नुको लागि मेरो विशेष अनुरोध छ उहाँहरू सबैजनालाई।
हजुर हजुर। जस्तो हिजो पनि तपाईँले अलिकति दुई चार शब्द बोल्नु भएको थियो जहाँ नेपाली काङ्ग्रेसको चाहिँ एउटा आमसभामा होइन?
यो नसोधौँ होला, यस्तो यो हावा गफ छ कि अब के भन्ने, अहिले दुनियाँ सबै तपाईँको चाहिँ नि होइन सामाजिक सञ्जालै सबै, म त आज बिहानदेखि हेरेको एक स्क्रोल गर्दा दुईचोटि यसो स्क्रोलिङ गर्दाखेरि तपाईँको त्यही बाख्राको त्यही तपाईँको चाहिँ नि के अरे किर्तिपुरको माथिको सबै मिडिया हेर्छु, त्यो के अरे तपाईँको चाहिँ नि ऋषि धमला कार्यक्रमहरूदेखि लिएर सारा सबै मिडिया सबै त्यहाँनिर तपाईँको चाहिँ थाहा पाइसकेका। यो हावा गफ लाग्यो कि यति हावा गफ के भन्नु अब यो।
त्यही अब यति धेरै त्यो कुरा चाहिँ सामाजिक सञ्जालमा अहिले भाइरल भइराखेको छ होइन?
हो हो,
यसले चाहिँ खास के भनिराखेको छ जस्तो लाग्छ अथवा यसलाई यही विषयले उहाँहरूलाई?
अनि यो त यस्तो हो, मान्छेले होइन वास्तविकता मान्छेको धरातल के हो भन्ने कुरा नि मान्छेले बुढोपाकाले भनेछ क्या, एकचोटि तिमीले डोकोले छोप्छ, के अरे थुन्सेले छोप्छौ, दुईचोटि कुनै न कुनै दिन डोकोले छोप्नु पुग्छ अरे भन्ने एउटा उखान छ नि त। अब यो त्यो पनि रहेन क्या अब, किनभने अब पहिला हाम्रो केपी बालाई निकै अब मानिन्थ्यो, अब उहाँको सङ्गत संसारमा सबभन्दा ठुलो कुरो के छ भन्दाखेरि चाहिँ सङ्गत अनुसारकै मान्छे भइन्छ, सङ्गत अनुसारकै गुण मान्छेको हुन्छ भन्छ होइन। अब उहाँको सङ्गत पनि भयो। अहिले त मैले सामाजिक सञ्जालहरू हेरेको उहाँ चाहिँ अब सानो केपी बा अरे क्या,
होइन, अहिले त प्रो म्याक्सतिर पुर्याइसकेका छन् त, केपीबा त प्रो मात्रै।
सानो केपी ओली अरे। अन्त नि उता उहाँ त अल्ट्रा प्रो म्याक्स के के अरे होइन।
प्रो।
आम्मा, म त सुनेर छक्क परेँ है, यो एउटा अवस्था आइसकेछ होइन।
हजुर
र मलाई चाहिँ एउटा के पनि लागेको छ भने यो परिस्थिति यो घडीमा अहिलेको जुन अवस्था छ नि, यो घडीमा आइपुग्दाखेरि मलाई एउटा अचम्म लाग्दो कुरो चाहिँ के लाग्यो भने जनता चाहिँ अब चाहिँ धेरै नै बुझ्ने भइसकेको अवस्था देखेँ मैले, त्यस्तो छ।
हजुर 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 हजुर। भनेपछि कीर्तिपुरवासीले भोलि धेरै समय छैन, आफ्नो चाहिँ नै कीर्तिपुरको लागि चाहिँ नै विकास गर्न सक्ने खालको, सुशासन गर्न सक्ने खालको, होइन, समृद्ध ल्याउन सक्ने खालको नेतृत्व भोलि चयन गर्नेछन्।
हो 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 हो, एकदम एकदम।
हामी ढुक्क छौँ।
यसमा त तपाईँको बिना शङ्का होइन। मलाई त कस्तो लाग्छ भने अब कीर्तिपुरले इतिहास रच्ने तर्खरमा हुनुहुन्छ होइन, र तपाईँहरू त्यस चिजमा सफल हुनका लागि पनि मेरो आह्वान छ, अनुरोध छ र तपाईँहरूलाई एकदमै तपाईँहरूलाई चाहिँ नि अग्रिम बधाई दिन चाहन्छु है।
हजुर हजुर
र अर्को कुरो के पनि भन्न चाहन्छु भने अब आउने दिनमा तपाईँको के छ त भन्दाखेरि कीर्तिपुरको एउटा कीर्तिमान राख्ने एउटा जुन छ, र कीर्तिपुरको फेरि एउटा मलाई राम्रो पक्ष के पनि लाग्यो भने यहाँ चाहिँ अब एकहोरो खालको हुन्छ नि, मत हानिरहने एउटैलाई मात्रै गरिरहने खालको परिपाटी रहेन रहेछ क्या।
हो हजुर
यहाँका मान्छेहरू चाहिँ मतलब युज टु भन्छ नि, एउटा चाहिँ बानी परेको लत लागेको हुन्छ क्या, त्यो चाहिँ खासै छैन रहेछ भन्ने कुरा चाहिँ मैले यहाँको ग्राउन्ड रियालिटीबाट थाहा पाएको छु।
हजुर
त्यो चाहिँ हो
हो, पक्कै पनि पक्कै पनि। अब हामी धरानतिरै फर्किएर जान्छौँ।
हो
हिजै मात्रै एउटा न्युजमा बाहिर निस्कियो एउटा हेडलाइन होइन,
हो
त्यो चाहिँ हिमाल खबर .com छापिएको अथवा लेखेको चिज होइन, मेयर हर्क साम्पाङ सम्बन्धित समाचार रहेछ त्यो चाहिँ।
हो हो
हर्क साम्पाङको मनमैजी शासन भनिएको छ होइन, कुन हिसाबले हो यो होइन, व्यथितिको दलदलमा धरान भनिएको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
हो व्यथितिको र
हर्क साम्पाङ मनमैजीको शासन भएको छ?
एउटा कुरो जनताको शासन भएको छ धरानमा। हरेक जनताले आफ्नो प्रतिनिधि छ भन्ने एउटा तपाईँको चाहिँ नि प्रत्याभूति गरेका छन्। मलाई जहाँसम्म लाग्छ यस्ता कुराहरू क्या तपाईँलाई अचम्म लाग्न सक्छ है, समीर कहाँ ठोकिएर आउँछन् क्या कहिलेकाहीँ त्यस्ता कुराहरू क्या, त्यस्तो केही कुराहरू त्यस्ता अप्ठ्यारा कुराहरू पऱ्यो भनेदेखि पनि मेयर साहबले भ्याउनु भएन भने हामीहरू छौँ क्या त्यहाँनिर क्या।
हो हो
तर यहाँ यस्तो खालको एउटा प्रपञ्च रचिएको छ, जब उहाँले धेरै कर्मचारीहरूलाई चाहिँ तपाईँको चाहिँ नि एक खालको तरिकाले अब भ्रष्टाचारी गरे बाबतमा हिजोको विगतमा हामीले त्यस्तो कहिले सुनिँदैन थियो नि त होइन।
ओहो
तर त्यहाँ कारबाहीको कुराहरू आए, तपाईँको चाहिँ नि तपाईँको कर्मचारीहरूले घुस खान नपाउने कुराहरू आए, यी सबैहरू कुरा कसैबाट थाहा खान नपाएपछि र त्यहाँबाट चाहिँ के भयो त भन्दाखेरि त अब हर्क साम्पाङको नेतृत्वलाई त एकदम राम्रो भयो, सबै कर्मचारीहरूले डरको साथमा काम गर्ने भए होइन, जिम्मेवारीका बोधका साथ काम गर्ने भइसकेपछि चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि चाहिँ मान्छेलाई ठुलो ईर्ष्या लाग्यो। हर्क साम्पाङले चाहिँ अब यस्तो यस्तो गर्यो, उल्टो खालको समाचार क्या, अनि त्यो दिग्भ्रमित पार्ने खालको समाचार मैले पनि त्यो हिजो पढिरहेको थिएँ होइन।
हजुर
र अब कर्मचारीहरूले यस्तो उस्तो गर्यो भन्ने त जो मान्छेहरूले भनेको छ नि, प्रमाण पुऱ्याए भइगयो नि त, अनि कति सजिलो छ त यार, यति सजिलो प्रमाण पुऱ्याएर अहिले ल्याऊ अहिले कारवाही गर्छु भन्ने कहिलेसम्म नेपालमा कुनै जनप्रतिनिधि त्यस्तो प्रतिनिधि छ त अहिलेसम्म? छैन नि त। तर उहाँहरू के छ त भन्दाखेरि मनगन्ते तरिकाले आरोप लाउने बस्ने, आरोप लगायो अनि तपाईँको यो भयो त्यो भएन भनिदिने, बास त्यति मात्र कुरा मैले देख्छु। तर त्यहाँ भएको चाहिँ के छैन भन्दाखेरि चाहिँ त्यो जुन छ नि नीतिहरू, उनीहरूले त्यो तपाईँको चाहिँ नि नपाएपछिको एउटा त्यो पीडा मात्रै हो क्या।
भन्छन् यो समाचारमा के पनि भनिएको छ भनेदेखि हर्क साम्पाङ त बेसुरको मान्छे हो भन्ने भनिएको छ।
सुरको मान्छेहरूले चलाएर अहिलेसम्म यस्तो भएको होला नि त धरान होइन। सुरको मान्छेहरूले चलाउँदाखेरि नै होला यहाँ तपाईँको 16वटा सरकारी ठुला ठुला तपाईँको चाहिँ नि कार्यालयहरू अन्यन्त्र सरेर गए होइन। तपाईँको चाहिँ नि सुरका मान्छेहरूले चलाएर हिजोको समयमा तपाईँको चाहिँ नि हामीले 18 घन्टा के अरे 6 महिनासम्म पानी नखाने ठाउँहरू त्यहाँ छ होइन। तपाईँको चाहिँ नि 6 दिन 7 दिनमा पानी नआउने होइन थियो अवस्था थियो। त्यो बेसुरकै मान्छेले चाहिँ चलाएर अहिले आएको होला नि त पानी होइन। एउटा कुरो के छ भने नि यो सबै कुराहरू के छ भने आम जनतालाई भ्रमित पार्ने, उहाँको पक्षमा बोलिदिने मान्छे छैन। उनीहरूको त पार्टी सङ्गठन 10-10वटा दल लाग्ने, सबै लाग्ने होइन, घेराबन्दी गर्ने सबै कामहरू गर्छ नि त। तर म तपाईँहरूलाई के एउटा जानकारी चाहिँ गराउन चाहन्छु भने नि, देश त्यतिकै बन्दैन। देशमा केही न केही ल्याउनका लागि हर्क जस्ता व्यक्ति चाहिन्छ नि क्या। यो संसारले भनेको कुरा हो, मैले मात्रै होइन। निष्ठाका साथ अगाडि बढ्ने मान्छेलाई विरोध आउँछ। र म तपाईँहरूलाई आज दुई चारवटा कारण पनि बताइदिन चाहन्छु म, त्यो किन हर्क साम्पाङको विरोध आउँछ। अहिले भर्खर पनि मैले त्यहाँ देखिरहेको थिएँ, उहाँकै शिक्षक हुँ भन्ने, उहाँकै तपाईँको चाहिँ नि होइन हिजोको दिनमा समर्थन गर्ने मान्छे किन आज भड्कियो भन्दाखेरि तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, यो दुनियाँ संसार बडो अचम्म विचित्रको संसार छ। हेर्नुहोस्, जब मान्छेले आफूले भनेको जस्तो चाहेको जस्तो गर्दैन, आफूले भनेको मान्छे आफूभन्दा माथि बढेर जान्छ होइन, अनि मान्छेलाई आरिस लाग्छ, ईर्ष्या लाग्छ क्या, ओहो यो त मैले गरेको यस्तो गरेर बनाएको, मलाई आज त यसले त गन्दैन त, आज मलाई नै यिनले त भाउ दिँदैन त भन्ने खालको होइन। अब समय खोज्ने उनीहरू होइन, त्यो खालको नपाएपछि त्यसमा तपाईँको दुई चारवटा कुरा छ। एउटा चाहिँ मानिसको एउटा स्वभावको कुरा आयो, मानिसको एउटा चाहिँ के हो त भन्दा अर्को चाहिँ तपाईँको चाहिँ नि एभोल्युसन भन्छ क्या, मान्छेको विकासक्रम पनि अचम्म खालको छ नि त, त्यसले पनि मान्छेलाई प्रभाव पार्छ। जस्तो तपाईँलाई एउटा म कुरो के भन्न चाहन्छु भने, मेसी र रोनाल्डोमा को खेलाडी राम्रो ल भन्नुहोस् त? दुईजना राम्रो राम्रो मान्छे हो।
दुईजना।
अनि एउटा खेलाडीकोले अर्को खेलाडीलाई चाहिँ खेलाडीको समर्थकलाई मन नपराउनु पर्ने कारण केही छ त? छैन नि त। तर त्यहाँनिर मन नपराउने मात्र होइन, मारामारै हुन्छ क्या। त्यो चाहिँ के हुन्छ भन्दाखेरि आफूले चाहेको जस्तो व्यक्तिभन्दा फाल्टो भएपछि त्यो एउटा कुरा भयो। दोस्रो कुरा के भन्दाखेरि केही स्वार्थ लिएर गएका व्यक्तिहरूले आफ्नो स्वार्थ परिपूर्ति नभएपछि उसले केही गर्दैन। र अर्को कुरो के छ भन्दाखेरि हर्क साम्पाङले कुनै पनि घुस नखाने, कुनै पनि तपाईँको चाहिँ नि अब एक खालको उहाँले त्यो के भन्छ त्यसलाई, त्यो नमान्ने भएपछि होइन, र फेरि उहाँको एउटा राम्रो भनौँ कि नराम्रो भनौँ तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहोला, कसैको पनि हतपति त्यस्तो फ्याट्टै सुनिहाल्ने कुरा हुँदैन, धेरै विचार गरेर जानेर बुझेर निर्णय लिएर अगाडि बढ्ने मान्छे हो होइन। त्यस कारणले गर्दाखेरि कसैले यो भनिहाल्दा गरिहाल्ने, फ्याट्टै मानिहाल्ने खालको प्रवृत्तिको हुनुहुन्न क्या। त्यही भएर अहिले धेरै मान्छेलाई अब अहिले कतिवटा सार्वजनिक जग्गाहरू त्यहाँ विवाद भएको छ। हिजो अस्ति एउटा मान्छेले मलाई के भने हो पनि उहाँले डाई हार्टलिस उहाँले सपोर्ट गरेको मान्छे हो हर्क साम्पाङलाई होइन, म चिन्छु पनि, उहाँको नाम पनि थाहा छ, तर मैले यहाँ मिडियामा नाम नलिउँ। तर उहाँको एउटा स्वार्थ चाहिँ के थियो भन्दाखेरि उहाँहरूले पहिला सरकारी जग्गा चाहिँ एकजना के अरे पहिला नम्बरी जग्गा थिएछ, अनि त्यो मान्छेहरूले ओइलेनीमा त्यो जग्गा दिएछ त्यतिखेरको समय हेर्नुहोस् है, सरकारमा खोलामा गरेछ। फेरि पछि तपाईँको फेरि त्यो खोला यता यता गएपछि फेरि अब पहिला क्या त्यो तिरो चिरो तिर नसक्ने अवस्थामा पुगेपछि मान्छेहरूलाई त्यो हुन्छ नि त होइन, धेरै जग्गा भएको क्या, धेरै जग्गा भएको मान्छेहरू हुन्छ नि त। पछाडि गएर के गरेछ भने त्यो सरकारलाई बुझाइदिएछ किन तिर तिरिराख्नु बेकारमा यो बोकर हो भनेर गरेछ क्या। अनि पछाडि गएर त फेरि त्यो जग्गामा अब जग्गा बढ्दै बढ्दै गएपछि त जग्गाको दाम बढ्यो, फेरि त्यो दिएको सरकारले दिएको जमिन फेरि नम्बरी बनाएको छ क्या, पैसा के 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 पेलेर क्या। अनि मेरो साहबले त यो सरकारी जग्गालाई तिमीले कसरी नम्बरी बनाइस् भनेर तार घेरा लगाइदियो। साथी यस्तो फायर दुश्मन अब हेर्नुहोस् ल एन्टी। अब यहाँ मान्छेलाई के लाग्छ भने उहाँसँगै हिँड्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि होइन, मकै पिन्दा घुन पनि पिनिन्छ भन्ने एउटा खान्छ नि त, त्यस्तै हो नि, मकै पिन्दै जाँदा घुन पनि पिनेको जस्तो अवस्थामा पुगेको छ नि त।
हजुर।
केही साथीभाइहरूलाई नकारात्मक असर पुगेको छ, केही साथीभाइहरूलाई तपाईँको हानि भयो होला हिजो समर्थन गरे पनि, त्यो समर्थन गरिरहँदा आहा अब जित्ने त यसै हो, जित्छ जित्छ, अब मैले समर्थन गर्नुपर्छ, भोलि गएर मैले यो कुरा चाहिँ मनाउनुपर्छ भन्ने हुन्छ। अब मानेन भने त्यतिखेर उसले विरोध गर्न थालिहाल्छ क्या।
ओके।
अब गर्ने के त्यो त जनताले बुझ्नु पर्यो नि, तपाईँ हामी सबैले बुझ्नु पर्यो नि त होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि के चाहिँ गलत गर्यो त्यो चाहिँ कुरा कि त भनिदिनु पर्यो, तब नै उहाँले लु गलत गर्यो भन्ने हो नि त, होइन भने त्यो आरोपै लाउँदै त्यो तपाईँको चाहिँ त्यस्तो खालको कामले केही हुनेवाला छैन।
बेसुरो जस्तो यहाँनिर बेलायत जाँदाको कुरा पनि जोडिएको रहेछ होइन? हुन त हिमाल खबरले लेखेको त्यो कुरा मलाई त पुष्टि छैन, तपाईँलाई आज सोधिराखेको छु होइन? जस्तो अब बेलायत जाँदाको कुरा कार्यवाहक चाहिँ धरान 11 को वडाध्यक्ष लोकेन्द्र फागुलाई दिनुभएको थियो। यहाँ लेखिएको छ फुपाजु ससुरा नाता पर्नेलाई चाहिँ कार्यवाहक छोडेर गए, जिम्मेवारी दिएर गए, यस्ता यस्ता गरे भन्ने खालको कुरा पनि छ।
होइन त्यो यस्तो मान्छेले आफूले नपाएपछि त्यो त सिधै कुरो के के भन्छ भन्छ पहिला कुरो त होइन। र अर्को कुरो के पनि म भन्न चाहन्छु भने किन चाहिँ हाम्रो के अरे लोकेन्द्र फागो होइन धरान 11 नै चाहिँ दियो भन्दाखेरि तपाईँले कहिले उहाँले हर्क साम्पाङको विरोध गरेको, हर्क साम्पाङको विपक्षमा बोलेको होइन, र उहाँ एउटा ज्येष्ठ तपाईँको चाहिँ नि कार्यपालिका सदस्यको हैसियतले उहाँलाई जसलाई मन लाग्यो, उहाँले जसलाई कम्फर्टेबल लाग्यो त्यसलाई दिने होला नि त। कहिलेकाहीँ के छ त भन्दाखेरि सँगै हिँड्ने साथीसँग पनि डाउट गर्नुपर्ने कुराहरू आउँछन्।
ओहो
त्यतिखेर आफूले त जे बलियो त बनाउनु पऱ्यो नि त, चोर लाउनुभन्दा अगाडि जे बलियो बनाउनु परेन हो, जे बलियो त बनाउनु पर्यो।
ओहो,
विगतका मिसअन्डरस्ट्यान्डिङका कारणहरूले गर्दाखेरि उहाँलाई तपाईँको चाहिँ नि मेयर साहबले तपाईँको चाहिँ नि हाम्रो के अरे 11 को वार्ड अध्यक्षलाई कार्यभार दिएर जानुभयो। आपत्ति के भयो त भन्दाखेरि होइन, नाता त यस्तो छ नि, नाता भनेको त अब तपाईँको चाहिँ नि सोच्दै जाँदा त कुखुराको पोथी पनि तपाईँको आन्टी पर्छ अरे भन्छन् क्या, उखान सुन्नु भएको होला नि तपाईँले, होइन?
नाताको कुरा छ क्या यहाँनिर तपाईँको फुपाजु ससुराको कुरा छ यहाँ।
त्यो त आइहाल्यो नि कुरा।
हुन त यो विषय भनेको धेरै अगाडिको यो पुरानो भइसकेको थियो होइन, फेरि यो समाचार उहाँले लेखेको कारणले आयो क्या फेरि पछि फेरि।
हो, अब एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने अब यसलाई तपाईँले कसरी लिनुहुन्छ? जातमा लिम्बू जातिहरू म धेरै नजिक तरिकाले पनि चिन्छु, लिम्बू जातिहरूसँग म अब नजिक भएर धेरै समय व्यतीत पनि गरेँ होइन। एउटा कुरो के छ भने लिम्बू पुस्ताहरू, लिम्बूहरूको चाहिँ साइनो सम्बन्ध भनेको चाहिँ 5-5 पुस्ता तल र माथि यता र उता खेलाउँछन् क्या, कुरा बुझ्नु भने 5 जुजु बोजू जेप्जु बोजू कता कहाँ कहाँ पुग्छन् क्या।
ओहो ओहो,
अब त्यो हुँदै जाँदाखेरि तपाईँको साइनो सम्बन्धले आफ्नो उहाँ हाम्रो मेयर साहबको वाइफ चाहिँ अब के छ भन्दाखेरि के अरे के अरे लिम्बू कम्युनिटीबाटै हुनुहुन्छ होइन।
फुपू सासू, फुपू ससुरा,
अब त्यो भएकोले गर्दाखेरि त्यहाँबाट तपाईँको उहाँहरूको आफन्त कता कताबाट आफ्नो फुपू कता कताबाट चाहिँ साइनो पर्यो हो भन्ने कुरा हो त्यो चाहिँ।
फुपाजु ससुरा रहेछ। हजुर।
अब त्यो तपाईँको चाहिँ साखै होइन खुदको भन्ने कुरो होइन है। फेरि मैले भने नि साइनो सम्बन्ध केलाउँदै जाँदा नभेट्ने कुरै आएन नि त होइन। अब त्यस कारणले गर्दाखेरि त्यो सम्बन्धलाई कोट्याउँदै कोट्याउँदै जाने भने त जहाँ पनि भेटिन्छ क्या साइनो। तर साइनो सम्बन्धसँग त्यहाँ कुनै हालतमा जोड्ने कुरै छैन त्यहाँ। के हर्क साम्पाङले उहाँले घुस दिएर हर्क साम्पाङले तपाईँको चाहिँ नि उहाँले सहयोग गरेको हो त? के हर्क साम्पाङलाई हिजो तपाईँको चाहिँ नि मेयरमा भोट दिनु भन्दै के तपाईँको लोकेन्द्र फागोले काङ्ग्रेसमा छलफल चलाएको थियो र काङ्ग्रेसले तपाईँको समर्थन गरेको थियो र? थिएन नि त। के लोकेन्द्र फागोले तपाईँको तिलक के अरे हाम्रो के अरे किशोर राईलाई चाहिँ भोट नदिनु र हर्क साम्पाङलाई दिनु भनेको भन्दै हिँडेको थियो र उहाँले? के उहाँ बाघी उम्मेदवार हो? के उहाँ स्वतन्त्र उठेर ल्याएको उम्मेदवार हो त? होइन नि त।
ओहो,
यी यावत कुराहरूले सबै कुराहरूले के देखाउँछ भन्दाखेरि त्यो एउटा फन्डा मचाउने मात्रै, यो विषयमा धेरै बोलिरहनु जस्तो पनि लाग्दैन मलाई।
पक्कै पनि। अर्को हुन त यो सबै कुराहरू पुरानै हुन् होइन, फेरि अहिले यो न्युज उहाँले लेख्नुभयो होइन, कुन हिसाब?
हो, त्यो चाहिँ कस्तो भने तपाईँलाई म एउटा कुरा भन्छु ल, यो किन आयो भन्ने कुरामा हो। जस्तो अहिले किर्तिपुरमा चुनाव लागिरहेछ, चुनावको बेलामा यस्तै यस्ता फन्डाहरू निकाल्नु खोज्छ।
ओहो ओहो,
अब फन्डा केही छँदै छैन, अब हर्क साम्पाङको के निकाल्नु त फन्डा त, के चाहिँ गरौँ त भन्दा त केही छैन।
ए
अनि यस्ता यस्ता कुराहरू ल्याउने हो क्या। जस्तो अब यहाँ अहिले ल्यापटप बोक्ने के के गर्ने कति लाख खुवाउनेहरूको आयो नि त कुरो।
ओहो
अब त्यस्तो कुराहरू आउँछ, कोहीले चाहिँ ग्यासको पाइप ल्याउँछ, कसैले रेल घर घरमै ल्याउँछु भन्छ, कोहीले के के दुनियाँ पानी जहाज होइन घरमै सुती सुती खुवाइदिन्छु भन्छ होइन।
ओ,
अब तपाईँले त्यस्ता त्यस्ता कुराहरू आइसकेपछि अब गर्ने के भन्दाखेरि यही हो, यही हो अहिले तपाईँले देख्नुभयो नि।
हजुर।
त्यस कारणले
भनेपछि यही चुनावीको कारणले नै आज हर्क साम्पाङलाई फेरि अलिक ऊ चाहिँ यस्तो है
होइन कन्ट्रोभर्सीमा ल्याउनु खोज्या हो, उहाँको बदनाम गर्नु खोज्या हो, तर त्यो जति बदनाम गर्नु खोज्छ त्यति उनीहरू तल दबिन्छ।
खोजेर चाहिँ
यो चाहिँ बुझिराख्नुपर्छ।
पक्कै पनि, पक्कै पनि आज श्रमबार पनि हो, धरानमा व्यापक श्रम भइराखेको छ, जहाँ पकुवाको चाहिँ सरी कोकाको भागवान त आइस नै सकेको छ, 98 दिनमा 45 किलोमिटर पार गरेर चाहिँ ल्याइसकेका छन् धराने जनताहरूले होइन।
हो, एकदम मिस गरिरहेको छु म एकदम। हो, कोका हो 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 हो
फेरि दोस्रो भाग 2 चाहिँ आउँदैछ। आज व्यापक श्रमदान सायद हेर्नु पनि भयो होला, आजको माहौल कस्तो देख्नुभयो?
आउँदैछ एकदम। हेरिसकेँ मैले एकदम एकदम। यो त अब हुनै पर्ने गर्नै पर्ने कुरा हो। यही श्रमदानको एउटा चाहिँ नै संस्कारलाई र यो श्रमदानको एउटा नयाँ बीजारोपण गर्नुपर्छ भनेर म चाहिँ अहिले किर्तिपुरमा छु होइन। यहाँनिर पनि एउटा श्रमदानको एउटा बिउ रोपौँ होइन, बाली छरौँ, यानि कि लह लह फलाएर धरानमा जस्तै होइन, अरबौँको सम्पत्ति, अरबौँको तपाईँको सम्पदाहरू यहाँनिर जोड्न सकोस् यहाँको पनि होइन। यही शुभकामना लिएर म यहाँ आएको पनि हो।
हजुर हजुर,
र मलाई जहाँसम्म लाग्छ किर्तिपुरवासीले विचार पनि गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि पक्कै। अब पछिल्लो समय बिस्तारै सुक्खा महिना पनि लाग्न थालेको छ, पानीको अभावहरू निकै नै बढेर पनि जान्छ। सायद मेयर साहब त्यही भएर पनि भाग 2तिर बढी दौडिराख्नु भएको छ, कोकाको पाइपको भाग 2तिर।
हो, एकदम अब आवश्यक पनि सुरु भयो र अब कोकाटु आइराख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि धेरैभन्दा धेरै धरानीले राहत महसुस पनि गर्नेछ।
त्यो कोकाको 2 पानी आयो भने
कोकाटु अनि कोकाटुको अब जुन हाम्रो तपाईँको पहिला अस्ति अवरोध भएको जुन ठाउँमा लफडा परेका थिए होइन, ती सबै कुराहरू सोल्युसन पनि भइसकेका छन्।
हजुर
त्यहाँ पनि उहाँले दिनुभएका प्रोजेक्टका कामहरू सबै सफल भइसक्यो भन्ने कुराहरू सुन्दै आएको छु।
हजुर हजुर
उहाँहरूको मागहरू सम्बोधन भएर होइन, र उहाँहरू पनि जुटिरहनु भएको छ, छिटो आउनु पऱ्यो भन्दा उहाँहरूले आफै श्रमदान सुरु गरेछ क्या।
हजुर
अचम्मै लाग्यो क्या मलाई, भन्नु खोजेको त्यस्तो क्या। अब गर्नु नभनिकन अस्ति हाम्रो मेयर साहब हामी छक्क परेको थियौँ होइन, उहाँहरूले त सुरु गरेछन् नि, त्यहाँ हामीलाई नभनिकन उहाँहरूले आफैले पनि थालेछन् भनेको चाहिँ यस्तो क्या।
ए हो,
अब चेतनाको हिसाबले त्यो चिज चाहिँ सबभन्दा राम्रो कुरो हो क्या, किनभने अब हामीले नगरी हुँदैन, हाम्रो गर्नै पर्छ भन्ने कुरा हो। यहाँ हामीले गरेनौँ भने कसले गर्ने भन्ने कुरा हो क्या स्वयं।
ओहो हो, पक्कै पनि,
र म चाहिँ एउटा कुरो तपाईँहरूलाई एउटा के भन्छु भने, यो संसार परिवर्तन गर्नु छ भने नि, र संसार परिवर्तन गर्न सकिँदैन पनि। त्यो संसार परिवर्तन गर्नु भनेको तपाईँ स्वयं परिवर्तन हुनु।
ओहो,
हेर्नुहोस्, तपाईँ जब परिवर्तन हुनुहुन्छ नि, अनि आफै त्यो तपाईँ पानीको जस्तै बनिदिनु पऱ्यो क्या है। तपाईँले यो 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 गिलास छ नि, यो गिलासको रङ चेन्ज गर्नु होइन, यस्तो म बनाउँछु पानीले होइन, यो पानी जस्तो आकारमा छ त्यस्तै तरिकाले हामीहरू चाहिँ बरु होइन त्यसलाई चाहिँ परिस्थिति अनुसार हामीले ढल्नु पऱ्यो र त्यसलाई हामीले युज गर्नु पऱ्यो क्या।
हजुर,
अब हामीले तपाईँको समुद्र नभएको देशमा पानी जहाजको कुरा गरेर हुँदैन नि त, तर हामी जस्तो ठाउँमा छौँ त्यस्तै आकारमा बस्नु पऱ्यो, त्यसलाई नै हामीले एडजस्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओहो, अवश्य अवश्य। अहिले हामीले पानीको कुरा गर्दैछौँ धरानको सवालमा होइन, पानीकै मुद्दा लिएर चाहिँ हर्क साम्पाङ मेयरमा निर्वाचित हुनुभएको अथवा धराने जनताले निर्वाचित गर्नुभएको मध्ये र होइन, अहिले कोशीको पानी ल्याउने सवालमा चाहिँ मेयर साहबले अघि हिजो मात्रै पनि स्ट्याटस लेख्नु भयो जस्तो मलाई लाग्छ होइन, उहाँले पटक पटक केन्द्रमा चाहिँ कोशीको पानी ल्याउनुपर्छ भनेर उहाँले ताकेता गरी नै राख्नु भएको छ।
हो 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 हो
सुरु सुरुमा त हुन्छ भनिएको होइन, अहिले अलिकति दूरी के भन्छ नि अब त्यसलाई होइन, अलिकति टाढो टाढो जस्तो देखिन्छ।
हो हो
अब आउने 84मा पनि कहीँ कतै हामी सुन्दैछौँ कि हर्क साम्पाङकै दैनिक कार्यकालमा चाहिँ त्यो योजना नल्याएर होइन, फेरि आउने 84मा पनि त्यही मुद्दा दलले फेरि ल्याउन सक्छन्, हर्क साम्पाङलाई अहिले यो कोशीको योजना दिँदैनन् होइन भन्ने खालको कुरा पनि छ।
हर्क साम्पाङलाई त्यो दिने कुरो पनि होइन, त्यो त जनतालाई हो। र भोलि गएर त्यो जुन प्रोजेक्ट
त्यही मुद्दा ल्याएर त फेरि 84मा भोट माग्न त सकियो नि त फेरि।
लाजलाई पनि लाज लाग्छ क्या त्यो कुरा गर्नु लागि त क्या उहाँहरूलाई। के चाहिँ आधारमा चाहिँ मैले के मेयरले बजेट छुट्याउने हो र, मेयरको कोषबाट चलाउने हो र? त्यो केन्द्रमा उनीहरू छ त, पार्टी नै छ त, खोइ त ल्यायो त अनि उनीहरूकै सरकार छ।
होइन, मेयर साहबले त अब म निर्वाचित गर्नुभयो भने त फेरि म पानी ल्याउँछु कोशीदेखि ल्याएर खुवाउँछु भन्नुभएको छ नि त फेरि
उहाँले त भने त अब तपाईँको उहाँहरूले दिँदैनन् भने त उनीहरूले बोल्ने आधारै हुँदैन नि त, ल्याउनु परिहाल्छ नि, मेयर साहब गएर ल्याउनुहुन्छ। तर म त के भन्न चाहन्छु भने एउटा अचम्म खालको एउटा विधि मैले सोचिरहेको छु क्या, मेयर साहबलाई त्यो सल्लाह पनि दिनु पऱ्यो भन्दैछु। अब यो कोशीको पानी नआइन्जेलसम्म होइन कतिचोटि हुन्छ जाने, राजधानी जाने काठमाडौँ, अनि त्यहाँ गएर के गर्ने भन्दाखेरि चाहिँ काठमाडौँका सम्पूर्ण मिडियाकर्मीहरू बोलाउने होइन, अनि घैला हुन्छ नि उयो क्या घैला, तपाईँको खाली घैला ठटाउने, अनि फेरि फर्केर आउने, फेरि जाने, फेरि आउने, फेरि आउने, त्यो गर्नुपर्छ जस्तो लागेको छ मलाई त।
काठमाडौँ।
त्यो गर्नुपर्ने बेला आयो।
भनेपछि यदि पानी यदि सरकारले दिएन, केन्द्र सरकारले दिएन भनेदेखि,
किनभने यिनीहरूको हरकत र यिनीहरूको कुकर्म देखाउनु पऱ्यो नि त। अब यिनीहरूले डाँडामा टावर बनाउँदै यिनीहरूको पैसा खतम पारेर संसारभरि ऋण बोकाएर खतम पारिहाल्यो नेपाललाई है।
तर एक पक्षले हेर्दाखेरि त बजेटै छैन भन्ने खालको कुरा पनि त छ नि त।
25 खरब बजेट त्यत्रो, त्यो टावर बनाउनु चाहिँ कहाँबाट आयो त बजेट? त्यत्रो बजेट छ त नि, त्यो चाहिँ कहाँबाट आयो त नि?
भनेपछि केन्द्र सरकारले धरानको लागि खानेपानीको लागि बजेट दिन चाह्यो भने सक्छ कोशीको लागि,
अनि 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 त्यो त नि प्लिकभरमा आँखा चिम गरेर सक्छ नि, नसक्ने कुरै छैन नि। तर उनीहरूले चाहिँ दिन नचाहेको हो क्या।
तर
त्यो चाहिँ के भन्दाखेरि हर्क साम्पाङको मुद्दा हो, तर हर्क साम्पाङलाई ले जनताको मुद्दा बोकेको त्यसलाई सम्बोधन गरे भने हामीलाई नै फाइदा हुन्छ भन्ने उनीहरूको त्यो गलत बुझाइ हो क्या। त्यो गलत बुझाइको शिकार चाहिँ 84 हुन्छ। किनभने अब जनतालाई झुकाएर जनतालाई ढाँटेर हुनेवाला केही छैन, किनभने जनता त अब त एकदम प्रखर रूपमा तपाईँको चाहिँ नि एकदम उहाँहरू त निर्धक्कको साथमा हुनुहुन्छ नि त।
मेयर साहबले त कोशीको पानी ल्याउनुपर्छ भनेर उहाँ थाले लागिराख्नु भएको छ, तर एक पक्ष चाहिँ अब दलहरूबाटै भनौँ न, हामीले चाहिँ पर के भन्छ तमरदेखि चाहिँ सुरुङ मार्गबाट पानी ल्याउने भनेर चाहिँ प्रस्ताव लिएर गइराख्नु भएको छ भन्ने कुरो कहीँ कतै त्यो म क्लियर त छुइनँ होइन, त्यो मैले सुनिरहेको छु।
हो, त्यो यस्तो त्यो सबै कस्तो भने नि यहाँ सुन्नुहोस्, त्यो तपाईँको त्यो प्रोजेक्टलाई फेल खुवाउने मेल हो। त्यो कति सय कति किलोमिटरको त्यो सुरुङ खनेर पानी ल्याउँछ भन्दा त हामी त ऊ पनि भइसक्छ। अब 2050मा पनि तपाईँको ल्याउँदैन क्या, त्यो मेलम्ची जस्तै क्या 2050मा पनि त्यो सक्ने काम होइन।
मेलम्ची नै हेरौँ न। हजुर,
तर जुन चाहिँ तपाईँको 24 महिनामा भनेको 2 वर्ष करिबन तपाईँको 18 देखि 24 महिनाभित्रमा ल्याउन सक्ने, त्यो बाहिरबाट पाइपलाइन लाएर ल्याउन, बाहिर बाहिर ठ्याक्कै अलिकति थोरै खनेर मतलब जमिनमा गाडेर एउटा पाइप ल्याउनुलाई त नसकेको अवस्थामा अनि त्यत्रो त्यत्रो उहाँ कोसीबाट के अरे त्यो सुरुङ खनेर फेरि सुरुङ खन्ने बित्तिकै ठ्याक्कै पानीको मुहान भेट्ने थोडी नै हो र, फेरि त्यहाँ पनि लिफ्टिङ गर, फेरि तान, फेरि माथि लगा, फेरि त्यो के भएर त्यो त अनि त्यो त सबै तपाईँको के देख्छु मैले भन्दाखेरि सबै बेवकुफ बनाउने काम गरिरहेको छ क्या यहाँ जनतालाई।
सुरुङको मेन्टेनेन्स होला के होला होइन,
त्यो बेवकुफ बन्ने काम नगरौँ प्लिज, तपाईँ हामी जनता चाहिँ सचेत बनौँ।
जनतालाई भ्रम छर्ने हो यो राजनीतिक हो।
यो भ्रम छर्ने बाहेक केही जान्दैनन् के यिनीहरू खालि कस्तो नि यो त सबै उनीहरूले त्यो प्रोजेक्ट फेल खुवाउने खालको नीति ल्याएको नि। तपाईँको भन्नु नि माछा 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 भन्छ, भ्यागुता खुवाउने मेलो हो क्या, यता गरौँ कि उता गरौँ कि यता गरौँ कि उता गरौँको भन्ने र कन्फ्युजन पार्ने, लास्टमा पानी चाहिँ खुवाप्पै पानी त हामीलाई खुवाएको खुवाएकै। त्यो कारणले गर्दाखेरि पानी चाहिँ रन्तीमा सुक्खा भनेको जस्तै माछा माछा भ्यागुता भने जस्तै बनाउनु खोजेको हो।
तर जनताले त दुःख त पाउने भयो नि त फेरि।
त्यही भएर जनताले अब बुझ्नु पर्यो, यस्तै पार्टीहरूलाई सधैँ हामीले समर्थन गरिरहँदा, यस्तै पार्टीहरूलाई हामी दिइराख्दाखेरि हामीलाई दुःख पायौँ, हामीले चिन्न सकेनौँ। अब त्यही भएर हामीहरू चाहिँ अलिक सचेत बन्नुपर्छ भन्ने हो क्या त्यो चाहिँ।
हजुर हजुर। अब पछि उहाँको कार्यकाल पछाडि चाहिँ होइन कोकाको पानी त्यो डिपिआर छैन के भन्ने त्यो हिसाबले मुद्दा पनि हालिदिन सक्लान् अरे मेयर साहबलाई होइन।
कहाँको ए मुद्दा, तिनीहरूको मुद्दा त अब त्यो फाटेको जुत्ता भन्छ नि हामीले। अब कहाँ चाहिँ त डिपिआर खोज, दुनियाँ खोज, यो खोज, त्यो खोज, यसो गर उसो गर, दुनियाँ छ नि त। त्यसको हामीले के छ भन्दा जनताले गरेको कुरा हो नि त त्यो।
हजुर
जनताभन्दा ठुलो त कुरो केही छैन नि त। जनताको आवश्यक, जनताको भावना, जनताको मर्मलाई नबुझिकन होइन, अनि जनताको चाहिँ के छ एकातिर, अनि उनीहरूको जहिले दलको अनि उनीहरूको कुरा सुन्नुपर्ने।
हजुर
मलाई अचम्म लाग्छ के यो सोच्दाखेरि पनि कि हामी जनताले चाहिँ कहिले बुझ्ने हो होइन।
हजुर हजुर
हुन त अब धेरैजनाले बुझ्न थाल्नु भएको छ, फेरि यहाँ कमेन्ट पनि गर्नुहुन्छ होला उहाँहरूले होइन, नबुझ्ने भन्ने उहाँ धेरैजनाले बुझ्ने पनि थाल्नुभएको छ।
हजुर
तर यति मात्रै बुझेर हुँदैन, अझ सबैले बुझ्नुपर्छ, सबैले आवाज निकाल्नुपर्छ। हरेक मान्छे समिर तामाङले अहिले बोलिरहेको जस्तै तपाईँहरू पनि बोल्नुपर्छ, अनि मात्रै के हुन्छ भन्दा परिवर्तन ल्याउँछौँ क्या। नत्र भनेदेखि त ए डराएर तपाईँको भागेर यिनीहरूले के भन्ला भनेर हामी त्यसको पछि लाग्नु, त्यसको पछि चाहिँ त्यसको डराएर चाहिँ हुँदैन। म त डर भन्ने चिज त के अरे अहिले मलाई त्यो लाग्नु नै छोड्यो क्या अहिले।
हजुर
ए त जति डरायो त्यति यिनीहरूले त खेदो गर्छ, किन डराउने, ए खुल्ला जा है, आनन्दले दे बरु होइन।
हजुर हजुर
कति लाग्छ मान्छे मार्ने होइन, हामीले लुट्ने होइन, भ्रष्टाचार गर्ने होइन, के गर्ने होइन, किन डराउने यिनीहरूसँग भन्ने लाग्छ क्या मलाई चाहिँ।
पक्कै पनि। हुन्छ, धेरै धेरै धन्यवाद। अन्तमा केही भन्न छ भने?
यति हो। अब विकासमा सबैजनाले श्रम गरौँ होइन, सिप सिकौँ। र युवाहरूलाई म सबभन्दा ठुलो कुरो तपाईँहरूलाई के भन्न चाहन्छु भने पढाइ मात्रै गरेर हुँदैन, तपाईँको स्किल होइन, तपाईँको सिप चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुँदो रहेछ होइन। त्यो सिप सिक्नका लागि मेरो सम्पूर्ण युवाहरूलाई अनुरोध छ, तपाईँहरूले यदि जब सिप सिक्नुहुन्छ तपाईँलाई कहिले पनि बेरोजगार हुने अवस्था आउँदैन। किनभने हाम्रो जस्तो नेपालमा के छ भने लाखौँ मान्छे विदेशबाट विदेशी मान्छेहरू आएर चाहिँ यहाँनिर हाम्रो नेपालमा रोजगार गरिरहेका छन् सिप सिकेर। सिप भनेको सबै कुरा हुन्छ, व्यापार गर्नु पनि सिप हो, हेर्नुहोस् कला हो। मेसीले फुटबल खेलेर सिक्ने पनि सिप हो, कला हो। सबैले फुटबल त खेलाउन सक्छ, तर मेसीले चाहिँ खेलाएर संसारभरि चर्चित आयो नि त होइन, त्यो पनि कला हो नि त होइन। राम्रो गर्न जान्ने एउटा कला सिक्नुहोस्, व्यापार पनि एउटा कला हो, सिप हो, त्यसलाई सिक्नुहोस् होइन। तपाईँको चाहिँ नि विभिन्न होइन बनाउने विभिन्न तपाईँको चाहिँ नि प्रकारका सिपहरू सिक्नुहोस्। तपाईँहरू सिप भयो भने त्यसले गर्दा तपाईँ कुनै पनि देशमा जाँदा पनि तपाईँलाई धेरै तपाईँको सहयोग पनि हुन्छ होइन। यी सबै कुराहरूलाई मध्यनजर गर्दै म के भन्न चाहन्छु भने युवाहरू सबैले सिप सिक्नुपर्छ। सिप सिकेर कुनै न कुनै कमसेकम पनि तपाईँलाई दुई चारवटा सिप चाहिँ आओस् क्या। त्यो भयो भने तपाईँलाई कसैले पनि होइन तपाईँलाई हेप्न पनि सक्दैन र तपाईँको कसैले पनि दबाउनु पनि सक्दैन र तपाईँ आफै स्वयं स्वरोजगार हुने मौका मिल्नेछ भन्न चाहन्छु।
Thank you so much.
हस्, धन्यवाद तपाईँलाई।